ओए झन् कहाँ गयो यार, ओए झन् कहाँ गयो यार। त्यही भएर पछाडि एकजना बस्छ भने क्या लाडो। स्टार्ट गर्छु म, भन्दैछु क्या म केटाहरू, म चाहिँ हेरेर नबस न। समाउ छिटो, म चाहिँ गइसकेँ, समाउ छिटो, म चाहिँ गइसकेँ। थ्याट्ट आजको दिन त अब कहाँ तलै लाने हो क्या, अब सिधैमा यसरी नै।
खाल्टो छ है फेरि त्यहाँ।
सक्दैन सक्दैन, कोही मान्छे आउनु नि यार कस्तो। सो हेलो एन्ड नमस्ते ब्युटिफुल पिपुल, how are you? खुबी खुबी अहिले चट्टपारामा अहिले कहाँ हो भने हामी टावरतिर हो होइन। अनि आज हाम्रो प्लान के छ भने यहाँबाट माथि तारेवीरको टपसम्म जाने प्लान छ। हामीसँग कुन कुन बाइक छ भने एउटा आरएम छ, एउटा लेमोटो छ, एउटा मेरो एक्सजेड छ, अनि एउटा इटाली जेट छ होइन। अनि हाम्रो अर्को एउटा गाडी पनि लिएर जाँदैछौँ आज हामी।
मेरो नयाँ गाडी है गाइस, मेरो मोन्स्टर ट्रक नयाँ।
मतलब छ। सो यो गाडी पनि जान्छ आज। रुपेश भइहाल्यो, उसको नाम के रे भाइ, नाम बिर्सेँ, थोते भइहाल्यो। अनि आकाश छ। ल चलिदिनु पर्ने हुन्छ, एक पञ्च हानिदियो, एक पञ्च।
चल्दिनु पर्छ, चल्दिनु पर्छ।
ल अब त्यही हो, सिधै हामी यहाँबाट मोटो भ्लगमा भेट्नुपर्छ होइन त भाइ।
ल गाइस,
मेरो भाइको लेमोटो हो, चल्दी हाल्नुपर्ने हुन्छ। अब म सेटअप गरिहाल्छु अनि यहाँबाट चल्दिउँ है त। वाट्सअप अब हामी रेडी भइसकेको अवस्था। मेरो चाहिँ बाइक अलिकति यता राखेको थिएँ किनभने मेरोमा दुइटैमा नम्बर प्लेट छैन। ऊ केटाहरू त्यहाँ छन्, केटाहरू हिँड्न थाले जस्तो छ। ए हिँडिसक्यो केटाहरू। ल ल अब यहाँबाट चलिदिनु पर्ने हुन्छ सर। र अगाडि लेमोटोवाला भाइ देख्नु छ भइसकेको होला तपाईँहरूले। लेमोटोको अगाडि इटाली जेट। यो भाइले बिस्तारै कुदाउँछ क्या फेरि। चल्दिम चल्दिम चल्दिस। सो पेडल छैन मेरोमा खासै, तल पुगेर पेडल हाल्नुपर्छ। अनि त्यहाँबाट हामी सिधै माथि तारेभिरको सबभन्दा टपमा। यो बाइकको चाहिँ एक्जस्ट फेराएछ है फेरि, कसममा सुपर बाइकको जस्तो आवाज आउँछ भने। म एक दिन यो बाइकको टेस्ट राइड गरेर पनि देखाउँछु तपाईँहरूलाई, मतलब छैन होइन। अनि क्यामेरा एङ्गल के कस्तो भइरहेको छ थाहा छैन। अनि यसरी आएपछि त धुलो सुलो लगाइदियो नि त केटाहरूले, धुलो होइन हिलो। उसको चाहिँ डट रिम छ, हाम्रो मोटर छ क्या फेरि। अलिअलि त जान्छ, फेरि बाटोमा कुकुर सुकुर आयो भने ल्याङ हुने हो क्या। हाम्रो भाइ फेरि पछाडिको भाइ बिस्तारै कुदाउँछ क्या अति नै। केटाहरूले त फसाउँछ जस्तो छ आज, फस्नु चाहिँ भएन है। अब हाम्रो मोटारहरूलाई चाहिँ गाह्रो हुने भयो क्या, डर त एउटा मात्रै छ। त्यही नि म त लम्बु छु, म त लग्छु, मलाई त खासै टेन्सन छैन। केटाहरूले अलिक कुदाउनु पर्यो हो। म त केटाहरूको भिडियो खिच्न मात्रै पछाडि पछाडि हो है फेरि। चल्दी छान्नुपर्छ अब। म चाहिँ अहिले सबभन्दा अगाडि छु, पिच रोडमा त फेरि गाह्रै पर्छ नि। कहाँ सक्नु केटाहरूले फेरि पिचमा त छैन नि त केटाहरू त। यहीँबाट हो जस्तो लाग्यो मलाई, यतैबाट हो।
व्हिली हान्नुपर्छ क्या हो, अनि जान्छ नि फेरि। अब यस्तोहरूमा चाहिँ ल्याङ हो क्या हामीलाई, तर म त लगिदिन्छु, म चाहिँ लगिदिनै पऱ्यो नि होइन, के गर्नु त अब। 3 गियरमा छ यार बाइकै। ओए के हो, बाटै छैन त। ओए देख्नुभयो कोही थियो त्यहाँ, बाटो त्यस्तो छ। अनि मेरो फेरि मोटा हो क्या। ओए के दामी चरा हो यार त्यो। अब केटाहरू पो आइपुगेको छ कि छैन, केटाहरूलाई आइपुग्न टाइम लाग्छ। स्योर हो। ओए म त के हो, एकैछिनमा आइपुगेँ त म त। मिसन दाइ फेरि यस्तै हो है। ओए कस्तो दामी चरा क्या, रैला भएर छ केटा हो। बुढो म मोटा भए पनि कस्तो आइछ केटाहरू त, के हो त, लड्यो जस्तो छ। लास्टमा आइपुग्नु पर्ने छ म। अब केटाहरूलाई अगाडि ओए छैन त केटाहरूको त। आयो आयो मेरो त ओए मजाले गयो यार। हो र, माथि राख नि त, लड्यो जस्तो छ एकजना, अब के भन्दा। ओए खोइ त त्यो भाइहरू त लास्ट तल छ यार। कसम मेरोमै डट टायर भयो ममा यस्तो गइदिन्थेँ, तर मलाई मोटारमा त यस्तो गइरहेको छ म साइको बारेमा छैन त भाइ ल। ल केटाहरू तल टर्निङसम्म पनि छैन त। यसै त के मजा आयो त। अब एकजनाको पछाडि बस्नै पर्ने हुन्छ म। उफ यस्तो हुन्छ है गाइज राइड हिँड्दाखेरि यस्तै हो। भाइ कहाँ हो? मेरो बाइक कहाँ माथि छ? अब यो बाइकमा कसरी लिएर आउँछु हेर्नु है त। ल तपाईँहरू। ए यहाँ एउटा गएछ नि त। मेरो बाइक त माथि पुगिसक्यो त। कहाँ छिरेको तिमी
मेरो टायर
भाइ? मेरो त लगेँ त मैले माथिसम्मै।
मेरो टायर चिप्ल्यो के, मेरो
यो त जान्छ, यो त जान्छ, त्यही भएर हो मैले बुझेँ।
त फर्स्ट टाइम हो त्यो।
केही त भएन नि होइन, भइहाल्यो त। मेरो भाइको चाहिँ फर्स्ट टाइम हो भाइ, के लडायो कि हो?
होइन टायर चिप्ल्यो के भनेको
मेरो त लगेँ त म, मेरो त माथि पुगेछ।
पुग्यो म चिप्न सकिरहेँ। बिल्ला होइन त, फोहोर बिल्ला होइन त।
ठिक हो, बिस्तारै जाऊ। गयो गयो भाइ गयो, तर चिप्ल्यो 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 चिप्ल्यो। हामी त जान्छु, मेरो त मतलब छैन, म त सर ए गएको है। मलाई त कसम भने खुट्टा लामो भएर होला, मतलब छैन क्या। अब चाहिँ रुपेशलाई नि कुर्नुपर्छ, सबलाई कुर्नुपर्छ। ऊ केटाहरू यहीँ, ऊ त्यहीँ चिप्ल्यो भाइ त, भाइ चिप्ल्यो, भाइ चिप्ल्यो। भाइले त आज भाइलाई चाहिँ लफडा हुने भयो। मैले अघि भन्दै थिएँ त भाइले राम्ररी आउँदैन भनेर, कुदाउन त आउँछ तर बानी छैन क्या। लडायो लडायो रे भाइले। भाइले त भाइले आज लडा लडाइ मात्रै गर्छ भाइले। भाइलाई केही भन नि, बाइक त केही हुँदैन भाइ। 1 2 3 को ओइ ल मा,
अरूभन्दा टायर कहाँ चिप्लो भयो क्या?
त्यस्तै हो भाइ।
म चाहिँ ब्रेकै भएको छ नि त।
हो र,
अँ अगाडिको हो।
भाँचे के हो?
ए अँ यार, ए रहेछ भने किन्न पाएको
ल अब भाइले पछाडिको ब्रेक हानेर कुदाउनु पऱ्यो।
ब्रेक लेभलमा
इसान लाउ त आकाश त्यहाँ, यहाँ त चिप्लिन्छ भाइको,
अगाडिको ब्रेकमा त कसरी लानु त बिजोग हुन्छ
सकिन्छ सकेन त।
उकालोमा त गाह्रो हुन्छ नि।
अब म चढाउँछु यो खै
कति हुँदो रहेछ भाइ, एकचोटि ल्याइरहन्छ।
भाइको, अब चढाइदिनु पर्ने हुन्छ कि भाइ कुदाउने हो, चढाउने हो यहाँबाट?
फोल्डिङ त हालेछ त, त्यही नै भएको रहेछ। टायर चिप्ले चिप्ले ट्राई गरौँ कि यहाँ चिप्लेको अरूभन्दा ठ्याक्कै उसको पछाडि पछि गएको, ऊ अरूभन्दा उसको पछाडि गयो भने चाहिँ चिप्लिँदो रहेछ कि अर्को पछाडि। ग्रिप
अँ
के
भाइले त आज बिजोग गरायो यार। अब भन्ला
गएर।
ओइ झन् कहाँ गयो यार? ओइ अफ अफ अफ, साइको भयो। ओइ पेट्रोल सब चुयो त। ओइ यो कसरी उचाल्ने यार? तेल यहाँ तलबाट कसरी अफ गर्नु? ल मा हो, अगाडिबाट तान्नु पर्यो अब। त्यो उसलाई नि बोलाऊँ न। हँ,
तान्नु न कतिर
यहाँ आएर तेल त्यो। ओइ धन्न मलाई खासै केही रहेन रहेछ यार। थैट, ओइ तल गएर ओइ अब यसलाई तलै सारेर यहाँबाट चढाउनु पर्छ जस्तो छ होइन त?
भेट्छ फर्स्ट डेमै। ल ल ल
यत्रो ढुङ्गा छ यार यहाँ।
त्यो बाइक कसरी खाली
केटाहरू यसो हेर्नुपर्छ नि मा। थैट, साइको भइदिएर यार म त।
हाम्रो भाइ कहाँ हो?
हामी खै मुजी कहाँ गयो गयो। ओए उचाल्न आउन केटा हो। यहाँ तेल चाहिँ लास्ट चुयो क्या।
मेरो बाइक हो।
पहिला सिधा बनाउनु पऱ्यो, गियरमै छ टेन्सन हो। त्यो झार पहिला। अब चाहिँ उठ्छ, अब उठ्छ।
उठाउनु उठाउनु।
साइको भयो नि त।
ब्रेक पनि छैन क्या फेरि। अब यो नि भाँच्यो त यार।
भाँचे होइन, यो त्योबाट निस्क्या मात्रै हो।
यतापट्टि यतापट्टि भएको
अब कसरी चढाउने यसलाई?
अब होटल जिन्दगी नै त।
कस्तो गोप्रो अनै थियो क्या फेरि, अनै छ गोप्रो त। म चाहिँ गएँ आज, गएँ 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 भनेको क्या। अब मा
गहिरो रहेछ।
धन्नमा धेरै रहेछ भन न। साइको भयो नि त, साइको पालामा गइदिएर क्या। अब हल्का पछाडि ल्याऊँ होला। ओ अब माथि केटाहरूले पनि तान्नु पऱ्यो,
माथि पुग्दा झन् धुस्तो होला त।
हुँदैन।
यति मात्र हो गाह्रो त।
अब अलिकति यता सारौँ होइन बाइक, यता सारेर यताबाट अगाडिबाट दुईजनाले तान्ने, पछाडिबाट दुईजनाले।
मसँग एउटा रिभर छ।
फक it man. म यत्रो लम्बु यहाँ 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 मैले खुट्टा त्यो भयो क्या मेरो।
पहिरो गएको
साइको भइदिएर यार। एकछिन न, एकछिन रेस्ट गरौँ न। सिटै भयो नि एकछिन त यार। मा म त कस्तो ए गयो गुल्टो गुल्टोमा भेचा भइदिएर यार।
म साथ
ओ यो गहिरो भए भए त साइको हुँदैन थियो भन न।
ओइलिङ गर्नु मिल्दैन।
गरिदिउँ अब अलिकति पछाडि सारेर।
होइन तानेको नि बाइक निकाल्ने कार्यक्रम
ओइ
रेकर्ड गरौँ न।
ओइ ब्रेकै छैन अगाडिको, यहाँ पछाडि आउनुपर्छ एकजना ब्रेक हान्न।
यताबाट तान्ने होला नि।
यसलाई अझै यता सार्नुपर्छ यार यो।
ए एकजना तल जाउ त है केटा हो। ए निशान एक्लैले सक्दैन, एकजना तल जाउ त। म यो काँडावाला रहेछ रुख है। टायर पङ्चर होला है। ए निकाल्ने कसरी भइरहेछ, पङ्चरको कुरा छोडिदेऊ न। ओइ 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 झन् पछाडि
त्यही भएर पछाडि एकजना बस्छ भने क्या लाडो।
यो अझै पछाडि गएर निकाल्न मिल्छ त यो।
धन्न अगाडिको ब्रेक नभएर नि गाह्रो हो क्या।
अँ
अब यहीँबाट हो सबले यसरी गऱ्यो भने हुन्छ।
ल आऊ त सबजना स्टार्ट गर निशान।
अब पछाडिको ब्रेक छैन क्या, ए अगाडिको ब्रेकै छैन।
तिमी बस न बाइकमा खुट्टा
बस्दिनँ, कहाँ बस्नु
हेडलाइट हो त्यो त।
भाइ, झारी नै झारी छ यार। यहाँ आएर तान्नु पऱ्यो, सकिन्छ क्या माथि लान।
तान्यो भने सकिन्छ। ल
अब भिडियो बरु छोडिदिउँ होइन, तान्न आऊँ क्या।
भिडियो छोड न ए मुला,
ल मैले क्लच समाएँ, स्टार्ट गर्छु म
ए भिडियो छोड न रे, आउ न ओइ केटा हो,
भन्दैछु क्या म। केटाहरू म चाहिँ हेरेर नबस न,
आउ न ए मुला, छिटो भिडियो बन्द गरेर आऊ भन्छु मुला।
समाउ छिटो, म चाहिँ गइसकेँ।
समाएर
थ्याट आजको दिन त
म अगाडि जानुपर्ने रहेछ क्या। कहाँ अगाडि?
अब कहाँ तलै लाने हो क्या, अब सिधैमा यसरी नै
कहाँ खोला जस्तो छ हौ त्यहाँ त।
कहाँबाट चढाउने त यार,
तानेर त सकिन्न त, गाडी कि त बाइकै चाहिन्छ दुईवटै। डोरी लिएर आउनु डोरी लिएर आउनुपर्छ
चाहिँदैन त्यो त। कि अलिकति पछाडि सारेर यताबाट लानु मिल्छ, सकिन्छ?
यताबाट अँ बरु यसरी। अँ यो धेरै ठाडो छैन नि, अगाडिको पाङ्रा उचाल्नु गर न।
बाइक यस्तो उचाल्नु पऱ्यो नि त्यसो सकबाट।
पछाडि एकजना बस्नै पर्छ क्या।
ब्रेक राखिदियो त है,
भाइ बस त भाइ, तिमी यहाँ पछाडि बसेर ब्रेक हान्दै बस।
मा चिक्ने,
उयो खुट्टाको ब्रेक
हातले हान्ने
अब हल्का मुख छाडियो, के गर्नु त। अब यता ठाउँै छैन, कहाँ छिर्नु म।
यता निस्के यता।
क्लच समाउनु पऱ्यो, स्टार्ट हान्नै पर्छ। अब यहाँ के छ हेर्नु पऱ्यो।
क्लच समात्दै
सर्पले चाहिँ नटोकोस् योहरू एकछिन।
भेट्छ बिहान बिहान
अब बरु यहाँ आएर दुईजनाले उचाल्नु पऱ्यो क्या, यतातिर तान्नु पऱ्यो क्या हामीले बाइक।
दो भाइ म ब्रेक
अहिले ब्रेक नहान्दा हुन्छ, गियरमा छ बाइक।
बाइक गियरमा छ, ब्रेक नहान्दा हुन्छ।
अब यतापट्टि टर्निङ कटाउनु पऱ्यो होइन, अनि हामीले यता तान्नु पऱ्यो।
तान्नु न तपाईँ तान्नु, म
यहाँबाट तान न भाइ,
तलबाट भयो पक्नु 1 2
पख है, सक्दैन सक्दैन,
तानिरहेको छु भने त।
ए दुईजना रुपियाँ
कोही मान्छे आउनु नि यार, कस्तो
त्यही जानु तपाईँ। ए तल त्यो सिगामबाट तान्नु।
यता चाहिँ तान्नु पर्ने क्या, यतातिर तान्न पाए चाहिँ हुन्थ्यो।
अँ त्यही के यस्तो गर न, ब्रेक हानेर यसरी घुमाउनु न माथि सर
कहाँ भने जस्तो हुन्छ।
पछाडिको ब्रेक हानेर तर हो यार,
हान्ने
माथि ह्यान्डल उचाल्यो भने घुम्छ।
मैले त्यो भनेको म तल
मछा अगाडिबाटै उचाल्नुपर्छ केटाहरूले,
ब्रेक हान्नु
ब्रेक चाहिँ हान्नै पर्छ है।
बिस्तारै फेरि टाउको छ नि मेरो केटा।
हो यसरी नै
भर्खर बनाएको भगवान् मेरै बाइक भेट्नुभयो
हो। अब अलिकति
हो अन्त त यत्रो 1 लाख
यहाँबाट चढाउन पाए चाहिँ दामी हुन्थ्यो।
तपाईँ
8 मिनट आजको भ्लग त यहीँ सकिन्छ क्या हो,
कति मिनट भयो
9 मिनटको भइसकेछ। आज हाम्रो भ्लग तपाईँहरूलाई कस्तो लागिरहेछ?
पाँच पार्ट सबैले राम्रो लगाइरहेको
अब के गर्नु, ल उडाम। मेरै भाइको बाइक होला, लफडा भयो के गर्नु, केही चुना लाग्छेन भाइ।
एउटा ब्रेक
ल उचालौँ ल। हो
के त मैले चलाउँछु कि त
अब यो अलिकति यता तान्नुपर्छ बोकेर।
सबलाई के
दाइ हल्का हेल्प गरिदिनु पर्यो, मरियो हामी त। ओहो दाइ यार यहाँबाट झरेको भने केही भएन दाइ, म हो झर्ने।
ल ल ल ल अब चाहिँ ल ल फेरि
दाइ कहाँबाट निकाल्दा सजिलो होला यार यो त।
यस्तरी है
यहीँबाट हो क्या
अब अझै अझै उचाल्नुपर्छ, ब्रेक हान्नुमै उचालेर केटाहरू यता आउनु पऱ्यो।
उचाल्नु उचालो त म ब्रेक हान्नु
1 2 3 को
लगा के
हो, यसरी नै हुन्छ।
के तेल हाल्यो भने अन्डा फ्राई हुन्छ यसमा त।
हल्का ब्याक गरौँ न।
एकैछिन एकैछिन केटा अहिले मलाई गिद्दी हुन्छ गिद्दी हुन्छ है फेरि
ओए तर गियरमा छ हो, ब्रेक हान्नै परेन नि गियरमा हुँदा त,
भइहाल्यो नि।
नकुदे मात्रै हुन्छ।
ए भाइ आउनु तिमी
धन्न दाइ आइदिनु भयो यार।
एकछिन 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 केटा होइन म
होइन ठिक छ, ल 1 2 3 को हो। अब यो बाइक आज यहीँ छोडिदिउँ भाइ, हो क्या?
है भोलि न है।
अब यो बाइक कसले लिएर जान्छ अरे यहाँबाट?
समात्नु नि त
उफ उफ,
अब स्टार्ट गरेर लगो होला।
एकैछिन एकैछिन एकैछिन
जिन्दगीमा के के हुन्छ हुन्छ यार।
घर पनि छैन
अब त स्टार्ट गर्नुपर्छ होला है, स्टार्ट गर्छु ल म। हजुर हो, त्यसो भए न्युट्रलमा राख्छु म।
होला, न्युट्रलमा राख्छु।
होइन तर ठिक छ यत्तिकै हो। यहाँ हो, पछाडि चाहिँ सपोर्ट दिनु पऱ्यो। 1 2 3 को
ए यो त खोइ न, म अड्केको छु, बाइक अड्केको छु।
हल्का स्टार्ट गर्नै पर्छ होला यार।
एकछिन पक्ने म उता जान्छु। खै
न्युट्रलमा पख्नु ल, गियरमै छ, क्लच तानिरहेको छु त्यही भएर मैले।
पक्ने म उता जान्छु। टायर चाहिँ समाति राख्नुपर्छ है केटा।
यहाँ तल चाहिँ जान्छ।
म यता अडाइराख्छु नि बस्छ भने।
अब
तानो तानो 3 2 1
म पो जान्ला।
ओए अब अगाडि तिमी क्लच समाउ त, यस्तो भइरहेछ नि।
त्यो घुमिरहेको छ।
अगाडिको ब्रेक ए अगाडिको ब्रेकै भाँचेछ। क्लच खोइ ताने क्लच
ल ल ताने
टाक ठेला है केटा हो, उडाउँदै ल्याऊँ अब। ओ एकैछिन न, मलाई फेरि उडाउला।
जाला।
त्यही त दाना साना हानिदियो भन्दा केटाहरूले त फेरि यो चाहिँ भचाउनु पर्छ यार, यो हल्का उचाल्नु पर्यो। ल अब भाइ त के हो, भाइको बाइक भएर होला। ठेल ठेल केटा हो। उफ म त मरेँ। स्टार्ट गरौँ, स्टार्ट स्टार्ट गरौँ, स्टार्ट स्टार्ट गरेर पछाडिबाट ठेल्यो भने हुन्छ। अब यी झन्डै मरियो यार। हो त्यही हो, यहाँबाट त यार पछाडिबाट ठेल्नु पऱ्यो क्या एकजनाले। हो तान तान तान, आयो बाइक आयो। उफ अब एकछिन यहाँ सुताइदिउँ तेल अफ गरेर।
हो क्या यहाँ थाकेर मन लागिसक्यो मान्छे, स्ट्यान्ड लाग्दैन, तेल अफ गरेर सुताइदेऊ न। सिट भयो नि त यसरी त। दाइ यार म यहाँबाट खसेँ भने यहाँबाट क्या यस्तो भयो, बाइकको यो यस्तो गयो क्या, अनि म त उता, बाइक त मेरो माथि, केही भएन धन्न। गोप्रो अनै थियो क्या दाइ फेरि। यस्तो भएको छ अनुहारको हालत, हातको हालत यस्तो। दाइहरू आइदिनु भयो, हेल्प गरिदिनु भयो, thank you दाइ। के हुँदैछ हाम्रो रैला दाइ? दाइ thank you. यहाँ भ्लगमा केही भनिदिनु पऱ्यो, केही भनिदिनु पऱ्यो यहाँ। कसम भने दाइहरू नयाँ भए त साइको हुन्थ्यो र हामी त। अँ झन्डै मरिएन, त्यही हो, त्यही भने दाइ यार अति नै यहाँबाट गएको म दाइ। अझै यो डाँडा भए भए त के हुन्थ्यो भन्नु न, यहाँ मर्थ्यो आज निशान दाइ मर्थ्यो यसरी त। अनि कहाँ कहाँ लाग्यो होला नि त, घाम लाग्छ त। ल मोबाइल मजा आयो। अब एकैछिन है त, एकैछिन रेस्ट गरौँ यार। छ्या। सो माथि अब मेरो बाइक लाँदैछु, अर्को लैसकेँ मैले। चल्दिउँ होला अब, जाउँ न त। ऊ हेलमेट दियो उसको। उफ धन्न आज बाँच्यो यार कसम भने। अब माथितिर चलिदिनु पर्ने हुन्छ। ल हाम्रो राइड सुरु भइसकेको छ, अगाडि जाऊ, अगाडि बिस्तारै जाऊ न भाइ। भाइलाई के हो फेरि, के भयो भाइ? पेट्रोल बिस्तारै बटार न, बिस्तारै बटार न। अनि तिमीले भाटै बटार्यो क्या
फ्युल अफमा राखेर
भाइ? पेट्रोल चुहिरहेछ, तिमी के पेट्रोलको त्यो नै निस्किएको छ, अनि यो पाइपै निस्किरहेछ, तिमी साइको भाइ।
मलाई के थाहा त यार।
भेजा भइरहेछ भाइ त। भाइ डल्ले छ क्या, त्यही भएर उसलाई गाह्रो हुन्छ क्या, झन् उसको फर्स्ट टाइम रहेछ। अनि खासमा हाम्रो आज हाइवे जाने प्लान थियो, नम्बर प्लेटहरूको कारणले नगएको हो खासमा हामी। म त आनन्दले हो, अघि चाहिँ यार कसम बाँचेको आज। यो बाटो हो नि त अति ल्याङ चाहिँ, पछाडिको मेरो त फलामै निस्किन लागिसक्यो होला यार। मजा चाहिँ मजा आइरहेछ जे होस्। जाउँ जाउँ भाइ त, भाइ तिमी त भाइ डल्ले भएर हो क्या, भाइको त मैले चढाइदिनु पर्छ जस्तो छ। भाइलाई त्यही कुर्न लाउनु पर्ला अब। अनि भाइको चढ चढ चढेर जाऊ, फोकटै आएको म यार।
थाकेर मर्नु लागिसक्यो। भेजा हो नि फेरि। जाउँ जाउँ। केटाहरू कस्तो बिस्तारै कुदाउने यार। म मोटाटैमा डट भए झन् लास्ट मजा आउँछ यार। बाटो अलिकति पानी परेर ल्याङ भएको रहेछ। नन ल्याएपछि कहाँबाट चिप्लिनु नि होइन। ए, कुर्दिनँ केटाहरूलाई त म। कहाँ पुग्यो यार। अब चाहिँ यहाँ कुर्नु पर्ला, अलि यता कुरौँ न। अब यहीँ एकछिन बसेर चट्ट केटाहरूलाई कुरेर अनि मस्त जानुपर्छ।
के चलाएर हामी?
हो हो रैला भइरहेछ नि यहाँ त। चढाउँ भने माथि अलिकति पावरै पुगेन यार यो गाडीमा।
ल है हाम्रो मोटा ट्रक।
माथिबाट अफरोड छ नि। धन्न आज बाँचियो होइन। अनि अहिले चाहिँ हामी कहाँ हो भने माथि आइसकेको अवस्था, चरपटे पानीपुरी हान्दैछौँ। अब प्लान के हो भने धेरै घाम लाग्यो अनि अब चिस्ने कि के अरे चिस्नेरीतिर जाउँ भन्दैछ केटाहरूले।
चिस्नेरी
अब त्यहीँ जानु पर्ला जस्तो लागिरहेछ। चेकिङ चाहिँ नपरोस्, ढुक्क हो नि।
पर्दैन डाँडै हो।
चेकिङ चाहिँ पर्दैन। अब पेट्रोल चाहिँ के गर्ने हो, पेट्रोल पम्प पनि पर्दैन क्या फेरि, त्यही हो टेन्सन। अब हेरौँ के हुन्छ, चलिदिनु पर्ने हुन्छ। यो नेक्स्ट पार्टमा आउन सक्छ होला यो चिस्नेरीको भ्लग चाहिँ। सो हेर्दै जाऊँ, मतलब छैन।